साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू भ्लगमा। सो साथीहरू, म चाहिँ यहाँ साग टिप्न आएको हेर्नु न, घामले ओइलेर केही छैन, के विधि घाम लागेको त गर्मी छ। यो फेरि यो ब्याटमा कोदोको बिउमा पुरै साग छरेको रहेछ तोरी भनेर, पुरै रायो परेछ, सबै उठाउनु पर्ने। अब उठाएर यतातिर झार उठाउनु पर्ने छ सबै। आलुमा हेर्नु कस्तो घाम लागिरहेछ, अहिले चाहिँ अलिक धुम्म भइरहेछ, त्यो पनि कम्ता गर्मी छ, घाम लागेर यो सबै ओइलेर केही छैन। हेर मेरो स्ट्रबेरीहरू के भएको थियो, यो के भन्छ अरे काँक्रोको बोट पुरै ओइलेर केही छैन। साथीहरू, म चाहिँ यो दिउँसोको 1 बजे भिडियो स्टार्ट गर्दैछु। अब बिहानै गर्ने सधैँ घाँस काट्न गएको, कति त्यही घाँस काटेको मात्रै देखाउनु भनेर गरेन। सो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। ए कचिया र थाल ल्याएको थियो त्यहीँ राखेछ, त उठाउनु पर्ने अरे साग सबै। कोदो पनि हेर्नु न, पानी नपरेर सबै मसिनो सानै छ, यति बिचमा चाहिँ अलिकति अग्लो भएछ। के गर्नु गर्नु, यतिमा छँदै छैन, यतिमा मात्र अग्लो छैन। मकै हेर्नु न, यत्रो अग्लो भइसक्यो सबै, यतिमा चाहिँ मकै नै छैन नि, यो पहेँलो भइरहेछ। ओ योतिर मकै छ, सबै किराले खाएर, फौजी किराले खाएर केही छैन। तपाईँहरूको गाउँतिर कस्तो छ? हाम्रोतिर त पुरै किराले खाएर केही छैन। सो हेर्नु पुरै ओइलेर के भएको यो घामले त। काँक्राको बोट त कहिले फल्ने हो कहिले खानु हो काँक्रो पनि। यो सबै झार उठाउनु पर्ने रे, उता खोर्सानीमा पनि झार उठाउनु पर्ने। म खोर्सानी देखाउँछु तपाईँलाई, खोर्सानीमा झार उठाउने, तर घाम पोल्ने आयो क्या हेर्नु नि, खै खोर्सानीको बोटै छैन, इत्रु इत्रु भएछ। सो अब म भिडियो नकटाइकन अन्तिममा देखाउँछु तपाईँहरूलाई मैले गरेको काम। अब बिहानको काम भनेको घाँस ल्याएँ नि, घाँस ल्याएर नानीलाई खाना खुवाएर स्कुल पठायो, त्यसपछि कोठा सोठा सबै सफा गर्यो, मिलायो, अनि त्यसपछि भात खाएर अनि एकछिन बसेर कपाल सपाल कोरेर अनि हेर यहाँ आएको साग टिप्न। म साग टिप्छु हेर्नु है, सबै घामले ओइलेर खै त सागै टिप्नु हुँदैन रहेछ, कसो टिप्ने हो खै राम। फेरि यो पोल्ने यार, यो रायोको सागले त झ्याउ झ्याउ पो लाग्छ मलाई त। अब म त यो झार पो काट्नु पर्ने, पहिला यो साग त अहिले पो टिप्छु बरु। त्यो के भन्छ अरे खुर्सानीमा झार उठाउँछु, झार। हेर्नु होला, हावा पनि चलिरहेछ र पनि गर्मी पनि भइरहेछ हौ। र के गर्मी छ, यो झारहरू समेत ओइलेर केही छैन। उता पनि बिउ ब्याड त राम्रो छ कोदोको, पानी परेर पानी नपरेर कोही ठाउँमा चाहिँ छँदै छैन होइन नि त्यतातिर। यता टोइलेट भइहाल्यो, टोइलेटको पछाडि छु म। अनि खो जिरे खोर्सानीहरू चाहिँ फलिरहेको रहेछ अलिअलि। यतातिर सबै झार उठाउनु पऱ्यो। यता यो यत्रो बोटमा पनि खोर्सानी फलिरहेको छ। आए सो म खोर्सानी टिप्छु। यो चाहिँ के को बोट, गाँजाको बोट हो कि हो? योहरू हेर्नु न कति धेरै उम्रिरहेको छ। यो मसिनो झारहरू सबै उठाइदिनु पऱ्यो। सो घामले पोलेर केही गर्न पनि मन लागिरहेको छैन। अब चाहिँ म झार उठाउँछु, हेर्नु होला। यस्तो मसिनो झार हेर्नु, हातमै नआउनु रहेछ, घामले पोलेर केही छैन। अनुहार हेर्नु न, मैले गाजर लगाएको सानो कस्तो छ। के गर्नु। ओइ यो बोटमा पनि फलेछ हौ खुर्सानी त, यत्रो बोटमा हेर्नु न कति राम्रो। मैले यो काँक्रोलाई थाङ्रा दिएको थिएँ हेर्नु, तेर्सो गरेर ठाडो गर्न त अब खन्नै सके पो। काँक्राको बोट यहाँ छ, मेरो स्ट्रबेरीको बोट के भइरहेछ हो यतातिर। सो सबै अब त यसको त सिजनै गएको जस्तो छ कि स्ट्रबेरीको त, हेर्नु न फल्न फुलिरहेछ, फल्छ अनि फलेपछि किराले खान्छ के भन्छ, यस्तो कालो माटो न माटो हुन्छ, यो कमिलाले खाएर पुरै लहर गइरहेछ। यतातिर छ फुली, अलिअलि फुलिरहेछ, अब चाहिँ फल्दैन होला कि जस्तो लागिरहेछ। यहाँ पनि फुल्न त फुलिरहेछ। सो हिजो चाहिँ बजार गएर आयो, के गर्नु, स्कुल छोरीलाई सानैदेखि हुर्काएर यत्रो ठुलो बनायो, लास्टमा स्कुल गएर कहिले त्यत्रो एउटा घाउ बनाएन। घर बसिन्छ, स्कुल गएर हिजो लडेर गालामा यति छालै गएर आँखा सुनेर यतिमा निलो भएर केही छैन। कस्तो अचम्मको छ कि यहाँको मिसहरू, बच्चालाई न राम्रोसँग हेर्छ न राम्रो पढाउँछ। त्यति पनि दुई चारवटा बच्चा छ हो, त्यति बच्चालाई पनि राम्रो पढाउन सक्दैन। कस्तो अचम्मको छ भने यताको त। यो झन् घरमा मैले भ्याउँदाखेरि पढाउँथेँ, पढेको लेखेको एबिसी सबै लेख्थ्यो, सबै बिर्सिसक्यो स्कुल गएर। कस्तो खालको स्कुल छ भनेको यो त। न बच्चालाई राम्रो शिक्षा दिन्छ न बच्चालाई राम्रो हेरचाह गर्छ। लडेर अर्को मान्छेको छोरी यो पुरै यति त निलो भइरहेछ। यो छालै गएर मैले हिजो दबाई लाएर अलिअलि टेप लगाइदिएको छु। अब यो गर्मी महिनामा पाक्ने होला, के गर्नु हौ, गाह्रो छ यता त। राम्रै नपढाएरै पिट्छ कि। अब को एक वर्ष अब यता गाउँमै पढ्ने भनेको खै यस्तो छ ताल, बच्चालाई न राम्रो हेर्छ, गाह्रो छ हौ, के गर्नु खोइ। भन्यो भने मिसहरू रिसाउँछ। अस्ति पनि मिससँग बाज्यो, आफै नराम्रो हुन्छ, अब के भन्नु। हेर्नु न, हेत्तेरिका झार उठाउनै मलाई अल्छी लागिसक्यो कि यहाँ। झार मसिनो छ, हातमै नआउने झार। अनि नहेर्नु पसिना। सो मैले यति झार उठाइसकेँ, अहिले त कति सकसक बनाइसक्यो। अब उता पर झार उठाउनु पर्ने हेर्नु पसिना र यस्तो घाम लागिरहेछ त, मर्छ कि हो गर्मीले त। कम्ता पसिनाको के नसक्नुको गर्मी हो भगवान्, छ्या। कम्ता गर्मी छैन। अब यताको झारहरू सबै काट्नु पर्ने होइन माथिसम्म। आलु मरिसक्यो, आलु पनि खन्नु पर्ने रहेछ। अब आलु पनि खन्नुपर्छ। यतातिर अलिअलि झार उठाउनु साग भन्छ यो, कसरी टिप्ने यस्तो गर्मी साग। यो चाहिँ हेर्नु न मकैको त्यो यस्तो कुरो झार छ कि, कुरो झार हेर्नु न। ए यसरी त उठाउनु होला नि। झार उठाउँदैछु, झार पनि उठाउने होला, यो साग पनि अब मेलैले उठाइदिनुपर्छ सबै। यो चाहिँ कोदोले झ्याउ पऱ्यो, कोदोको के भन्छ तोरीको भनेर छरेको, तोरी र नचिन्ने कस्तो, सबै उठाइदिनुपर्छ अब। सागहरू हेर्नु कति धेरै छ है, यो मेलैले उठाइदिनुपर्छ। मुला पनि छरेको रहेछ, लु मेलैले। पानी परेको भए पो अलि राम्रो हुन्थ्यो र, पानी पर्दैन। सो म एकछिनमा अब सागहरू टिपेर एकछिनमा तपाईँहरूलाई देखाउँछु। त्योहरू गर्मी भएर म त सकेन, साग टिपेन पनि एकछिनमा टिप्छु अब शीतल भएर। आमामामा गर्मीले झन्डै मरेन। अब फौडै भयो के विधि घाम गर्मी लाग्दो हेर्नु न। कति गर्मी, हावा पनि चलिरहेछ तर कम्ता तातो हावा चलिरहेछ। मर्छ के हो गर्मी भएर। राम राम कति गर्मी हो। एकछिन साग टिपौँ त्यति भनेको त पोलेर मर्न लागिसकेन। अब एकछिनमा टिप्छु, मर्छु। गाइस मैले चाहिँ यत्तिको उठाइसक्यो। अब यता कोदोभित्रको उठाउनु पर्ने छ, कोदो पनि गोड्नु पर्ने अलिअलि। यस यहाँ उठायो उसमा अरू चाहिँ छोटो मसिनोहरू सबै फालेन, पसिना कम्ता आएको छ। कोदो पनि गोडेको। अनि यहाँ अहिले चाहिँ हावा चलिरहेछ, झनै मरेन घामले। यतातिर त सबै मेलैले उठाइदियो मेरो पाला, सबै कोदो पनि बाक्लो बाक्लो उठाइदियो। अलि यता चाहिँ अलिक गोड्ने बेला भएछ, उतातिर त मसिनै छ, अब अलिक पछि गोड्छु। यता चाहिँ एकछिन उठाउनु पऱ्यो, फेरि घामले हेर्नु भर्खर शीतल भयो, कम्तो पसिना। अब एकछिनमा 3 बज, 2:30 भएछ। 3 बजेपछि फेरि छोरीलाई लिन जानुपर्ने हुन्छ। अब आजको झार यताको यति नै होला, भोलि काट्ने होला। अब यहाँ अलिअलि साग उठाउनु पऱ्यो, अनि एकछिनमा जान्छु।
सो साथीहरू, मैले चाहिँ यतातिर कोदोको पनि उठायो। अब यति बाँकी छ, त्यो चाहिँ अब भोलि गर्छु। अब चाहिँ म यो साग लिएर घर जानुपर्ने हुन्छ नानी लिनलाई। अब त हेर्नु न, अहिले चाहिँ कस्तो पानी पर्ला जस्तो भइरहेको छ, धुम्म राम्रो। अघि चाहिँ घामले पोलेर झन् भन न, त्यति उठायो। यता चाहिँ कोदो गोडेको भन्छ, झार उठाउनलाई उठायो, त्यति थोरै बाँकी छ, अब भोलि गर्छु। अब चाहिँ यो साग लिएर म घर जान्छु। घर 3 बजिसकेछ, नानी लिन जाने बेला भइसक्यो, अब जानुपर्ने। सो हिँडेको म घर, पानी पर्ला जस्तो भयो। सो यतातिर ब्याट छ, हिँडेको साग बोकेर। साथीहरू, म घर पुगेर सल बोकेर हिँडेको। कताबाट ल्यायो मिसले, रोडबाट ल्यायो कि यो उकालो ल्यायो, हेर्दै जानु पर्यो। तलबाट हेर्नु पर्यो एकचोटि। यताबाट ल्याएको रहेछ भने जानु पर्यो लिन, रोडबाट ल्याएको रहेछ भने फेरि यतै फर्केर आउनुपर्छ। सो पहिला हेर्नु पर्यो, हेरेर मात्रै लिन जाने हो। घामले पोलेर अनुहार गाजर कस्तो भएछ हेर्नु। यतातिर मकै घारी भइसक्यो। सो हेर्छु म यता छेउबाट कता छ, कताबाट ल्यायो, ल्यायो कि ल्याएन त भने। सो हेर्दैछौँ। यता त छैन त, स्कुल त हो तल अलिकति देख्छ एउटा। रोडबाटै आए जस्तो छ, अब उतै जानुपर्ने फेरि लिन। रोडपट्टि हिँडेको, उकालै चढेको फेरि। गर्मी भएर झन्डै मरेन। ऊ यताबाट भने जानु हो कि उकालो ल्याउँछ हौ? मकै खाएर रोडबाटै जान्छु। हावा चलेन अहिले कस्तरी यसको काम छ। यहाँबाट देख्छ हाम्रो गाउँ त ऊ माथि हेर्नु न। यो चाहिँ फर्म हो, फर्मले छेक्दो रहेछ। अझ हेर्नु, पुरानो ढोड छ हाम्रो यहाँ। 3 बजेर 10 मिनट गइसकेको छ, ढिलो भइसक्यो लिन जाने। हिँडेको उता रोडबाट ल्याउँदै होला। ए, थाक्यो थाक्यो। हिँडेको। यता हो, अघि झार उठाएको। यता बगडा छ बोटबाट, माथितिर बगडा छ हौ, त्यति राम्रो देख्दैन जस्तो, माथि माथि छ। आल्चा चाहिँ सक्यो, त्यो रातो खालको चाहिँ। बगडा पनि रातो हो, तर अलि अमिलो अमिलो हुन्छ। यता इस्कुसको झाङ हेर्नु कस्तो ल भइसक्यो। यो ओह्रालो ऊ तल रोडबाट आउँछ, त्यहाँ निस्किन्छ होला। भर्खरै हिँडे जस्तो लाग्छ स्कुलबाट, बोल्या सुनेको थियो। यसो फुल हेर्नु, फुल कस्तो छ फुल। यो सेतो खालको इस्कुस हो। ऊ माथि स्वास्थ्य घरमा के भन्छ, टोइलेट बनाउने काम हुँदैछ। त्यहाँ चाहिँ मान्छेहरू खन्न गएको छ, आजदेखि सुरु गर्दैछ टोइलेट बनाउन। कस्तो बनाउँछ, कता बनायो देखेको छैन। भरे भोलि उकालो जाँदा देखाउँला। सो अब त्यति मात्र उठायो, अब भोलि मात्र उठाउँछु। अब आलु पनि खन्नुपर्ने छ भोलि त। अब भोलि म तपाईँहरूलाई देखाउँछु आलु पनि। सो कति ढिलो गरेँ, 3:30 हुन लागिसक्यो, ढिलो पो गरेँ त। गर्मी, के गर्मी छ, हुप्प परिरहेको छैन, पानी पर्छ, दुम्म परिरहेको छ पानी पर्ला जस्तै, तर पर्दै पर्दैन पानी।
म अब एकछिन बस्छु। बोलेको जस्तो सुन्छ, ऊ तल निस्किन्छ अहिले। रोडै रोड आउँदो रहेछ। लिनु जाउँ भनेको त यताबाट ल्याएछ नि, त्यही भएर नगएको फर्केर। सो म अब एकछिन देखाउँ। तल निस्क्यो उनीहरू। ओह, भर्खर त्यहाँ निस्किँदैछ। अब उता घुमेर यताबाट पर घुमेर आउँछ अब छोरी। सो आएपछि म देखाउँछु तपाईँलाई। नानीहरू पनि आइसक्यो, म तपाईँहरूलाई देखाउँछु। अघि देखाएको तल, अनि त्यति नानी निधारमा कस्तो भइरहेछ देखाउँछु। उनीहरू पर आउँदैछ। के गरी बस्यो, उभिएर बस्यो त्यो?
ओ तिनजना।
आऊ लु, बिस्तारै आऊ। आउँदैछन् फेरि।
साँच्ची यसलाई सोध्नु आज अर्को ढलानमा चाहिँ बोलाउनु, आज ढलान त गरेन।
बाजु भन्दै थियो के? ओ यता आऊ, यता आउँछ भन्दा त कता गयो? न साइलो बाजु आउनु त्यसको हो र होइन, बाइक हौ कालो कालो। छिटो आऊ सानो। आउँदैछ उनीहरू, भाग्दै हो।
नकुद। अहिले लट्नुलाई।
तिनजना आउँदो रहेछ। बिस्तारै आऊ, बिस्तारै आऊ। हेर्नु आँखै कस्तो भएको छ।
अब चाहिँ त्यो निकालिदिनु गर्मीमा हुन्छ।
यहाँ आऊ त, म घाउ देखाउँछु।
गर्मीले धेरै
यहाँ आउनु मम्मी छेउमा, यहाँ आऊ त।
उत्तरीलाई पायो।
यता आऊ त लु, यता आऊ न। मम्मीले घाउ यहाँ भिडियोमा देखाउँछु कि घाउ आउनुहोस् त। हेर्नु यसको आँखा देखाउँछु भनेको कता गयो? यहाँ आऊ न। भाग हेर्नु न, यो हिजो स्कुलमा लडेर कसरी आँखा हेर। यता यता हेर त लु एकचोटि। सो मान्दैन हेर्ने, यो झोला बोकेर भाग्छ टुई टुई। ए आऊ न, मम्मीले आँखा देखाउँछु। सो गर्मीले सबै चिलाएर, जिउ सबै चिलाएर केही छैन।
मेरो पाल
उता नआएको भोलि।
पसिनाले त म त झ्याप्पै भिजेर।
तपाईँ मात्र, म पनि त्यसो। मम्मी यसको आँखा खै यता हेर त लु। हेर यस्तो घाउ भएको छ हिजो स्कुलमा लडेर। मिसहरूले राम्रो नहेरेर हो, त्यहाँ बाक्लो भएर त्यसैको उठाएको सबै मैले। सो यस्तो छ। लु घर जाऊँ न, कहाँ हो ओह्रालो आएको? सो उनीहरू आइपुग्यो, अब खाजा खुवाउनु पर्ने। सो गाइस, बच्चाहरू आएर खाजा खाँदैछ यहाँ। ऊ यसको आँखा कत्रो भएको छ। हेलो गर्नु दुईजना लु। एन्जेला, खाजा खाएको हामी भन, खाजा खाएको भन। लु खानु। सो अनि खाजा खुवाउँदैछु। अब एकछिनमा भात पकाउने, खाने, सुत्ने होइन, यस्तै छ। गाइस, आजको भिडियो यति नै भयो। कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै छुट्टिन्छु। Bye bye.